ल सबै स्माइल है त। ल
टिभी चाहिँ कसरी अनम्युट भयो?
हजुर होइन उयो
ए बन्द गर्ने भने ओके।
ल हाम्रो दुई चार घरको परिवारहरू चाहिँ आज तिजको उपलक्ष्यमा नयाँ नयाँ भाइरल साडी लगाएर उपस्थित भइरहनु भएको छ। यहाँहरू सबैलाई तिजको हार्दिक हार्दिक मङ्गलमय शुभकामना।
धन्यवाद।
ल ल 1 2 3। नाच्नु त हुँदैन। ल ल ल ल ल ल ल ल। लाइभ भइरहेको छ, लाइभ भइरहेको छ।
ओके, गीत चेन्ज गर्न।
अहिले अर्को नेक्स्ट गीतमा लाउनु, यो चाहिँ सिद्ध्याउनु।
बाबुलाई के भयो? पानी चाहियो त्यसलाई के भयो?
आधा अनि
कसले बनायो? हजुरले बनाउनु रोटी?
होइन,
रन्जुले बनाएको?
छुट्टी छ नि त। ल खा।
है नमस्कार है सबैजना दिदी बहिनीहरूलाई।
नमस्कार है, नमस्कार। ह्याप्पी तिज।
ह्याप्पी तिज सबैजनालाई। आजको खानाको तरिका चाहिँ सबैलाई।
अचार हो क्या त्यो? दुई थरी अचार बनाएर।
हाम्रो घरधनी रन्जु मैया हो।
हाई।
अनि यो रोटी चाहिँ रन्जुले नै बनाएको हो। अनि यो अरू चाहिँ अचार सबैजनालाई पटलक जस्तो भेला भएको एउटा रमाइलो गर्नुको लागि चाहिँ आजको तिज चाहिँ
यो सागमा राख्नु सालु।
यो चाहिँ हाम्रो सरला मैया हो।
नमस्कार।
ड्रेसिङ छैन नि त, ड्रेसिङ
ड्रेसिङ त मैले ल्याइनँ, अब रन्जु आन्टीलाई यहीँ राख्नु फेरि रेन्जमा धेरै उ हुन्छ नि त, खाने हो कि होइन भनेर। हाल्ने हो त ड्रेसिङ, रेन्जहरू हाल्ने हो?
हाल्दैन होला।
मैले त्यही भएर नहालेँ किनभने कति धेरै कोलेस्ट्रोल आयो।
सबैजनालाई ल यो चाहिँ स्न्याक हो। स्न्याकको टाइममा सबैजनालाई ओपन छ। ल लाइन सबैजना अगाडि।
हिजो बेलुका
कहाँ खानुपर्छ नि आज अगाडि। पछाडि खानु।
कसले बनाएको यो अचार? सङ्गीता, दुइटै अचार सङ्गीता।
उनीहरू पार्क गएको अरे, यहाँ अल्छी लाग्यो नि त उनीहरूलाई।
यिनीहरू माथि खेलेर केही हुँदैन क्या, त्यो चाहिँ के पनि छैन। अहिले खाँदैछन्, माथि गयो भने नि अतालिनु पर्दैन कि, केही छैन, खाली छ कि कोठा।
केटाकेटी त हो नि खेल्नु।
केही फरक पर्दैन क्या।
हाम्रो छोराछोरीहरू चाहिँ यहाँ छ। तिमीहरूलाई पनि केही भन्न मन छ? न बाबा, ह्याप्पी तिज भन न छोरी।
Happy Teej.
Thank you. तिमीहरू सबैलाई welcome happy Teej. Okay, हस्। राजालाई पनि ह्याप्पी तिज। ओके, हस् भन ल। चारैजनाले ह्याप्पी तिज हो।
Namaste. Happy Teej.
Thank you. नानीलाई केही भन्नु छ? तिमी भन्छौ केही? राजालाई केही भन्छौ? न बाबु भन्छौ?
Happy Teej, happy Rich.
Thank you. One more?
I want watermelon.
No roti?
No, I'm gonna get watermelon.
के खान्छौ?
I'm getting watermelon.
बाबु हात चाटेर भनेर खिर अहिले ऊ
खाने खाने खाने, खाऊ खाऊ खाऊ। ल ट्राई। अब अहिले अरू खाने? ल। या।
More, more. Okay, good.
कस्तो ए तिनीहरू आऊ भयो।
पनि
सम्हाल्न जान्ने मान्छे छ फेरि।
आफ्नै कसले सम्हाल्दिन र त्यो कुर्ता लाउनु।
के हुँदैन,
ए
लाउनु लाग्यो नि त, लाउनु कि लाउनु भने
आफू चाहिँ नलाउने।
यता कता कता बुझ्छ नि त मान्छेले आफै। अनि
घर नि होला न खोइ।
हाम्रो
होइन नि, अब मामा त हुन्थ्यो नि त।
भएन हौ, मेरो त साझो बनाउँछ।
है यो समाउँदा बुढे
कता गयो कता गयो गयो है।
खोइ कता गयो?
छिरो।
अहिले
भिडियो।
ल अफ गर न अहिले।
भिडियो बनाउनु राम्रो गर न, बोल न नि।
गफ गर्दै गर्दै आफू नि त अनि झोला बोकेर मैले चाहिँ बिर्सेको थिएँ कि।
सबैजना यहाँ बस्ने अनि बोल।
बस्नु त यता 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 यहाँ ल, यतापट्टि चाहिँ बस्नु नि तपाईँहरू। ल यता भित्तापट्टि चाहिँ ल। ल यहाँ ल यता भित्तापट्टि। ल ल नानी, ल अब त्यो लुगा लगाएर आयोबरीलाई
सबैजना आऊ। त्यो राम्रो बोलेर गर न फेरि, एउटा भिडियो बनाउनु राम्रो।
मैले बिचरा राख न।
मोटो मान्छे बिचमा बस्छ।
पर्दैन। ल खै बहिनीको नि त्यो दिनु। अनि ल तपाईँहरू जाने
मन हुन्छ नि त।
यसबाट
कसैको टिकटक छ भने त्यहाँबाट बजाइ नै हुन्छ नि।
कुन गीतमा हो त?
पहिला एक दुईवटा खिचिदिनु अनि
बनाऊँ सब थोक बनायो होइन, मान्छे मात्रै खेम भइसकेको छैन।
नानी नआउने,
अन्त ठिक कुरा
कान्छी आउनु।
आउँछ।
एउटा केही भन न ल सबैलाई गरेर।
फोटो खिच्न लाग्यो कि अहिले चाहिँ?
मामाले भन्नु
ल तिजको अवसरमा यहाँहरूलाई हार्दिक हार्दिक तिजको विशेष
फोटो खिचे हो कि भिडियो हो कि भन्ने अलिक कन्फ्युज भइयो कि यता।
विशेष शुभकामना सहित यो एउटा सानो यहाँहरूको साङ्गीत भएन।
साङ्गीतिक कसरी
ल अब यहाँहरू आफ्नो प्रस्तुति दिन तयारी हुनुहुन्छ।
मामा त खतरा हुन्छ हाम्रो मामा।
ल है त। ल हाम्रो
सिङ्गल प्रस्तुति त होइन। नाच्दैन नाच्दैन भइहाल्यो।
हुन त अब यो हरेकका बच्चाहरू छन्, कोही बच्चा नआउने एक दुईजना मात्रै छन्, तर पनि आज यति राम्रो देखिएछ कि यति राम्रो देखिएछ।
Thank you मामा।
ल अब यहाँ हाम्रो दिदीबहिनीहरूको प्रस्तुति हेरिदिनु हुन सबैलाई अनुरोध छ।
हाम्रो मामाको आँखै राम्रो।
ल 1 2 3। ल अलि छिटो अलि छिटो अलि अलि ठुलो अलि ठुलो।
यता
यता ल्याउनु, यो छेउमा ल्याउनु, छेउमा ल्याउनु अनि पो चिन्छ।
यति नै हो क्या, यति नै हो क्या घर।
ल है यता ल्याइदिनु, राउन्ड गर्नु, यता राउन्ड गर्नु, अनि उता घरहरू देखाउनु के। यता यता
भयो भिडियो भयो त्यति है। अलि एउटा राम्रो बनाउनु,
निशान ल यो सुनको पोको पाउनु होला।
निशान एउटा दुईवटा दुधमा राम्रो फोटो निकाल्नु नि, यहाँनिर राम्रो आउँछ।
भयो मार्दैन।
एउटा राम्रो भिडियो बनाउँ न त सबैलाई, को कोलाई केही भन्न छ कि सबैजनालाई ह्याप्पी तिज है।
सबै पठाउनु छ।
आज 2081 सालको हामी धेरै थोरै जतिजना भए पनि यतिजना दिदीबहिनी भएर मनाउन पायौँ।
धन्यवाद तपाईँलाई पनि भाउजू।
यसैमा हामी खुसी हुनुपर्छ, रमाउनुपर्छ।
मनमा लाग्ने
हामी दिदीबहिनीहरू कसैमा पनि ममताको जस्तो घटना नघटोस्।
पर्दैन उठाउन आउनु त।
हो नि त।
हो, त्यस्तो यदि कसैमा छ भने भन,
निशान मेरो पनि ल्याउ छोरा।
कहाँ छ आज नि उसको ग्यादरिङ छ आज।
उसले उसलाई भन, उसले उसलाई भन, कि त समस्याको समाधान हुन्छ, त्यस्तो कसैमा पनि
आज कहिले पनि छ त अगस्त
अझै अब सबैजना केटा मान्छेहरूलाई पनि भन्नुपर्ने थियो है।
हो नि,
अब केटा मान्छेहरू गएर भन्नु पऱ्यो,
बुझ्नु समस्या भनेर होइन,
सबैले आफ्नो आफ्नो समस्या त्यस्तो कसैलाई छ भने उनले उसलाई सेयर गर्नु, उनले उसलाई सेयर गर्नु, कसैलाई त्यसो छ भने मलाई भन, म सबैलाई भनिदिन्छु।
अस्ति नै गएको
कोही पनि घरमा नडराउ।
Thank you.
बिचराले नि भन्नु त भने रहेछ नि होइन?
हो नि, अब तै पनि कसैले सुन्दैन त्यतिखेर, र पनि अब त्यसले एउटा पाठ सिक्यो होइन, त्यस्तो कसैलाई पनि नगरोस् भन्दै अब हाम्रो सरलाजीले के भनिदिनुहुन्छ त?
एक्सन लिएन
एकदमै खुसी छु। Thank you for organizing this party आन्टीजी अनि भाउजू दाई, यस्तो रमाइलो गर्ने भयो।
अर्को बहिनीलाई, हजुर बहिनीलाई, तेजु बहिनीलाई, फुपूलाई, ल रन्जु तेजु, ल अब फेरि पनि ह्याप्पी तिज है वान मोर टाइम सबैजनालाई।
ह्याप्पी
बहिनीकोबाट सेयर गर्दैन, सबै छ।
मेरोबाट
दिदी बस्नु न, फोटो खिच्नु।
जे जस्तो भए पनि मेरो भ्लग छ, सबैले अब आफ्नो आफ्नो फोटो कस्तो आउँछ त्यसैमा हेर्नु।
अब मेरो कामै त्यो एक हप्तालाई पुग्यो। बच्चा सुत्छ नि, फोटो चलायो बस्यो।
अर्को गीतमा पनि डान्स गर्ने हो
भइहाल्छ नि, हामी नै भन्दै भन्दै।
यहाँ भए कस्तो मजाले हावा नि आइरहेको छ।
यहाँ आइरहेको छ भिडियो यहाँ।
ल अब जाउँ दाइ।
जाउँ अब, पानी पर्छ अब जाउँ।
अब चरी जेलाइमा हो त्यसलाई।
बच्चाले के के गर्छ होला?
हावा खानु मन लागेको छ।
जाउँ घरमा के के गर्ला, उतै
घरमै नाच्नु, घरमा एकछिन नाच्नुपर्छ अझै।
घरैमा नाच्ने अब।
जाउँ।
एउटा
दुईजना नाच।
ल नाच्दै आउनु, नाच्दै आउनु, नाच्दै आउनु।
कता कता हो?
घरतिर कसै कसै अब घरतिर।
अब स्टप गर्दा हुन्छ होला। यो भिडियोहरू चाहिँ हामीले गेट गर्नु मिल्छ कि मिल्दैन? यो भिडियोहरू
यत्रो फोटो खिचेको दिदी कस्तो हो के भन्नुहुन्छ हौ?
हामीहरूले नि
ल खिच्नु अन्त मामालाई दिनु न त नि ग्रुप
मिल्छ।
ट्याक्क पारेर ल दिदी बहिनी दाजुभाइ सबैजना फोटोमा बस्नु।
दाजुभाइ तथा दिदी बहिनी।
एउटा ग्रुप खिच्नु।
खिचौँ खिचौँ। खोइ दाइको
आऊ है। छिटो आउनु, कता हो?
दुईजना आउनुहोस्।
ल ल ल ल
छोरी त
जो जो एभाइलेबल छ उ यहीँ आउने।
आउनु आउनु।
ल बहिनी यहाँ फोटो खिच्नु।
ल सबैजना
च्वासै च्वासै
जस्तै फोटो खिचिहालौँ ल।
ल ल ल 1 2 3।
You can take picture from here. Can I see the GoPro?
ल 1 2 3 जा कान्छी ल।
यो कुद्या पनि राम्रो हुन्छ।
भेन्टाको खिचिहाल। भेन्टा फुल सबै खिच्छ, मेरो पनि खिच्छ।
Oh my gosh.
भइसक्यो सबै।
लु।
दिदी, भिडियो बनाइदिनु है, भिडियो।
ल, भिडियो त भिडियो।
एउटा भिडियो बनाइदिनु न।
रन्जु, यो गीत पछाडि अब हामी जाने हो।
तपाईँहरू किन जानु पर्यो?
Father, sister, brother.
अब के गर्ने, विश्राम गर्ने?
अब
बिसाउने?
अब एउटा गीत बजाएर बिसाउने कुरो भएको छ त, एउटा गीत बजाएर बिसाउने कुरो भएको क्या हो।
हो।
ए यता राजु, सबैजना।
भयो ल, सबैजनालाई ह्याप्पी तिज।
ह्याप्पी तिज भाउजू।
तिज आजको लागि तिज प्रोग्राम चाहिँ राजन भाइ र रन्जु बहिनीलाई धेरै धेरै धन्यवाद। आजको नाच्ने के गर्ने, तिज मनाउने प्लान बनाएकोमा
नाच्ने गाउने, गाउनु त गाउनु, नाच्ने।
अब यो कुन युट्युबमा आउँछ त्यो
र
भाउजूको च्यानल।
चाहिँ भनिराख्नु पर्यो।
तिज मनाउने अवसर बनाइदिएकोमा, मिलाइदिएकोमा धेरै धेरै धन्यवाद घरपट्टि भाइ र घरपट्टि बहिनीलाई। अनि हामी सबै जम्मा हुनेहरूलाई नै धन्यवाद। म आफूले आफूलाई पनि धन्यवाद।
धन्यवाद धन्यवाद, ह्याप्पी तिज।
आजको खाना चाहिँ सबैजनाले मिलिजुली बनाएको खाना हो।
धेरै मिठो छ।
कसको के कस्तो भनेर चाहिँ अब कसैले त्यो खाएरै कमेन्ट गर्नु होला।
त्यो मात्र होइन नि त, अनि त्यो मात्र होइन दिदी, अनि जुन कलाकार छ नि त्यो कलाकारलाई पनि धन्यवाद, गीत बनाएको छ नि उनीहरूले।
होइन, धेरै टाढातिर
त्यही
त्यसमा हामी कसरी नाच्नु त?
कलाकारलाई, डान्सरलाई, गायककारलाई, फोटोग्राफर के अरे फोटोग्राफरलाई, हेर्ने दर्शकलाई,
फोटोग्राफरलाई।
दर्शक
भाउजू त पोख्दै भएछ हौ अहिले त, पोख्दै भएछ नि।
अनि खाना मिठो भनेर खाइदिने भाइ बहिनीहरूलाई, हाम्रो फुपूलाई, होइन।
के छ फेरि?
मैले अघि पनि भने, अब फेरि पनि भने, अन्यथा नलिदिनु होला।
अर्ग्यानिक फर्सी।
फेरि पनि अब त्यो ममताको जस्तो कसैलाई पनि नदोहोरियोस्। यो नयाँ भाइ बहिनीहरूलाई किन त्यस्तो छ भने यति धेरै पढाएर लेखाएर बाबुआमाले यति धेरै जिम्मा दिएको छोरी छ। हेर्नु भाइ, नयाँ भाइ कहाँ हो अर्को भाइ? त्यस्तो यदि छ भने अब बेलामै भन, यति धेरै अन्डरस्ट्यान्ड श्रीमती पाउनेहरूले किन उ गर्ने? हुन त अब तपाईँहरू पनि अब अन्डरस्ट्यान्ड भएर नै छोरीहरूले पाएको हो, छोरीहरूले पनि अब छोराहरूले त्यसै भएर पाएको छैन।
हो नि त,
मन मिल्दैन भने भन, अब तँसँग म बस्नु छैन भन। कसैले कसैको ज्यानको लोभ नगर, मन पर्दैन भने भन,
ज्यानको लोभ गर्नै बसेर
दिदी, हामी त खायौँ है रन्जु।
अन्यथा नलिनु होला।
बसेर खानुहोस् बहिनीहरू।
यहाँ त कुनैको केही पनि होइन, नभए पनि अब त्यस्तो गुनासो कसैले सुन्नु नपर्यो।
दाजु बसेर खानु, आउनु यहाँ।
त्यस्तो पऱ्यो भने सबैजना भाइ बहिनीहरू मलाई भन,
पन्जाबी खानु है, पन्जाबी खिर पनि खानु है।
हो, सेयर गर्नु पर्यो भाउजू।
होइन। अब म त्यस्तो कुनै नभए पनि अब त्यस्तो नगर।
नानी
इच्छा छैन यदि भने मिलेरै बस्नुपर्छ भनेर भन्ने पनि छैन नि, सजिलो छ नि होइन।
हो नि त, छुटेर
यति भन्दै आजको तिजको विसर्जन चाहिँ यहीँ गर्न चाहन्छु।
पानी फाल्नु भनेर राखेको।
धन्यवाद सबैजनालाई।
ल ताली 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 ताली।
अन्यथा नलिदिनु होला।
होइन, यो पार्टी रमाइलो हो नि।
आजको कार्यक्रममा कसैलाई
Thank you CBS ma'am.
Ma'am धेरै सिरियस हुनुभयो, अब भयो।
thank you so much.
तपाईँ पनि भन्नुहोस् thank you CBS sir.
कसैलाई केही पऱ्यो भने सिबिएस जिन्दाबाद।
खाँदै खाँदै गर्नु,
कसैले अन्यथा नलिदिनु होला।
अन्यथा त कहाँ हुन्छ यस्तो रमाइलो भइरहेको छ।
म बुढी मान्छेको भए पनि एउटा के भने एउटा फन हो,
हल्का रमाइलो,
सम्झना।
एउटा रमाइलो हो। कहिलेकाहीँ आफैले टिभीमा लगाएर हेर्दा नि यस्तो हाँस उठ्छ क्या,
हल्का रमाइलो भनिदेऊ न।
होइन,
यो भन्नुपर्ने चाहिँ यो चाहिँ भनेछ भनेर यस्तो फन हुन्छ।
अर्कोचोटिलाई इम्प्रुभमेन्टको लागि
यस्तो हो नि त, अब तपाईँहरूको एज भनेको यो गर्ने हो, आफ्नो आफूलाई जे मन लाग्छ त्यो हबी हो नि
हो
हो नि,
त,
हो नि,
हो नि,
गर्नुपर्छ आफूलाई मन परेको चिजहरू यसरी नै डेभलप गर्ने त हो नि।
40 काटेपछि रमाउने नि हो, कमाउने नि हो, खाने नि हो भने अब हामीले 40 भन्दा नि 50 भन्दा नि काटिसकेको मान्छेलाई अहिले क्या just for fun.
तिमी 40 काटेको हो नि त,
Thank you.
तिमीले 40 काटिसक्यो नि त।
मैले पुगेको छैन नि बुढो, कहाँ पुग्छ,
दाइ
यसो हेर्दा काटे जस्तै लाग्छ।
Good job, good job, keep on doing.
Thank you. यति भन्दै अब सबैलाई बिदा गर्न चाहन्छु। पसिना पनि आयो मलाई, किनभने बोल्न पनि गाह्रै छ नि होइन, सजिलो छैन नि मेरो हो।
तपाईँले खानु खिर अलिकति लिएर खानु होला, भात त माथि नखाने।
अनि खानु।
नमस्कार सबैजनालाई। सर्वप्रथम त पहिलो कुरो 2024 को तीज कार्यक्रम सबै आमा दिदी बहिनी भाना भान्जी छोरी चेली सबैजनालाई ह्याप्पी तीज भन्न चाहन्छु। पहिलो कुरो त अब यो तीज भनेको हामी महिलाहरूको वर्ष दिनमा एक दिन आउने चाड हो। त्यही भएर अब हामीले सबैजनालाई समेट्न त अब सक्दैन, र पनि अब हामी दुई चारजना मिलेर तीज मनाएको। त्यो पनि अब मेरो छिमेकी बहिनीको घरमा। मैले चाहिँ यसपालि पालो आउँदैछ मेरो पनि घरमा पालो पालो गर्नुपर्छ। त्यही भएर सबैजनाले मिलेर पटलक गरेर तीज मनायो, नाचियो, गीत गायो, बाहिर फोटो खिच्यो, भिडियो गरियो, सबैजनालाई रमाइलो भयो। त्यही भएर रमाइलो गर्दा गर्दैको बेलामा चाहिँ गडङ गुडुङ गरेर पानी फटट आयो, ठुलो पानी आउने भएर अनि हामी चाहिँ अब भागारा भाग भएर कुदेको थियो। तर त्यो कुदेको अवसरमा चाहिँ क्यामेरा अफ गर्नु पनि बिर्सियो रहेछ। त्यतिकै त्यो कुदी कुदाइको भिडियो त यस्तो राम्रो आयो कि यो त अब मान्छेलाई हेर्ने रमाइलो त यो त छुट्याउने कुरा नै आएन। त्यही भएर मैले भिडियो चाहिँ अपलोड गरेको। कसैले पनि अब अन्यथा नलिनु होला, किन कुदेको होला, किन भागेको, के भयो भनेर कसैलाई अब आत्तिएला, कसैलाई अब नराम्रो लाग्ला, तर हामीलाई केही पनि त्यस्तो भएको होइन। त्यो अब कुदेर भित्र पस्नको लागि मात्रै कुद्या हो, अरू केही होइन। कसैले पनि अन्यथा नलिनु होला, किनभने अब यो रमाइलो रहर भन्ने कुरो त अब मेरो लागि मैले आफैलाई रहरले गरेको हो। यो मान्छे बुढो भए पनि मन बुढो हुँदैन रहेछ। अनि त्यही भएर अब आएको टेक्नोलोजीहरूलाई किन छोड्ने त, आएको टेक्नोलोजी पाएको आफ्नो एजले अब जानी नजानी भए पनि अब सेयर गरेको हो। कसैले अब हेर्नु मन लाग्यो हेर्नु, लाइक गर्नु मन लाग्यो गर्नु, मन नलागे नगर्नु, मलाई नराम्रो चाहिँ नभन्नु, अन्यथा नलिनु। कसैको लागि गरेको होइन, मेरो अब मेमोरीको लागि गरेको मात्रै हो। अब यो गर्नलाई अब बुढो हुने बच्चा हुने के हुने भन्ने होइन, अब एउटा समयले पाएको, परिस्थितिले पाएको टेक्नोलोजी हामीले अब अलिकति जमाना पाएको भएर किन छोड्ने त, गर्न रमाइलो लाग्ने होइन बुढा।
राइट,
अब मलाई चाहिँ एकदमै यस्तो
हल्का रमाइलो।
यो पहिले पहिले नै अब मलाई यस्तो रहर त लाग्ने, तर अब खासै मलाई गर्नु नआउने, छोराछोरी टाइम नहुने। अब अहिले त छोराछोरी ठुलो भएपछि त के गर्ने त, अब त्यत्रो पैसा तिरेर छोराछोरीले फोन किनेछ, इन्टरनेट तिरेछ, अब त्यो फोन यसो हेरेरै मात्रै हेर्दै गरेर मात्रै त भएन, अब यो फोनमा सबै थोक गर्न मिल्ने रहेछ। त्यो भएर यो फोटो सेभ गर्दा भिडियो सेभ गर्दा त यति राम्रो हुने रहेछ कि कति कहिलेको कुरा पनि भइरहने, बसिरहने, हेर्नु मन लाग्दा फर्केर हेरिरहनु पाउने भएर मलाई चाहिँ मेरै रमाइलो र खुसीको मेमोरीको लागि बनाएको हो। तपाईँहरू पनि कसैले बनाउनु मन लाग्छ भने अब अहिले टेक्नोलोजी छ, जमाना छ, कसैले अब बनाउँदा केही फरक पर्दैन, कसैले नहेर्दै पनि केही फरक पर्दैन। मैले पनि कसैले हेरिदिन्छ, भ्युज बढ्छ भन्ने, पैसा आउँछ मान्छेले अहिले युट्युबले टिकटकले भनेर अब धेरै जसो त्यसो गर्ने हुन्छ। तर मलाई कुनै पैसा पाउँछ भन्ने आश पनि होइन, कसैले मलाई लाइक गरेर पैसा दिन पनि पर्दैन, किनभने म आफै नै काम गरेर खाइरहेको छु, मेरो छोराछोरीले कमाएको छ, यो मेरै खुसी र रमाइलोको लागि हो। Thank you so much watching for me. I'm coming again other video. भयो,
नमस्कार।
नमस्कार भन्दै बिदा हुन चाहन्छु सबैजनालाई।